नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, म एकदमै छोटो फेसबुक लाइभमा मात्र उपलब्ध छु। आज तपाईँलाई रिमाइन्ड गराउनको निमित्त मात्रै उपलब्ध भएको छु। आजको कार्यक्रमको विशेष तयारी रहेको हुनाले अलिकति समय बाँकी नै छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा हामी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीले गत कार्यक्रममा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ कि खसी काण्ड भनेर अहिले चिनिन्छ पनि, एक डिएसपी, कोहलपुरका डिएसपीले खसी मागेको एक राजनीतिक व्यक्ति भनौँ, स्थानीय राजनीति गर्ने व्यक्तिसँग जो व्यापार व्यवसाय पनि गर्दछन् उनीसँग, र त्यसपछि गोली हानिदिन्छु अथवा तिघ्रा छेडिदिन्छु भनेर धम्की दिएको अडियोसहित हामीले प्रस्तुत गरेका थियौँ। ती व्यक्ति आफू असुरक्षित भएको, घरमा प्रहरी आउने भएको हुनाले काठमाडौँ आइपुगेको र काठमाडौँ आएर हाम्रो कार्यक्रमसम्म आइपुगेका छन्। आज यस विषयको फलोअप हामी गर्न गइरहेका छौँ। के कारणले उनी असुरक्षित महसुस गरिरहेका छन् र यो घटनामा के भइरहेको छ भन्ने बारेको एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दछौँ। र आफू असुरक्षित भएको महसुस गरेसँगै उनी आफ्नो दुःखसहित आफ्नो भनाइसहित हाम्रो कार्यालयमा केही घन्टा अगाडि आइपुगेका थिए र उनको भनाइसहितको रिपोर्ट, फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी एउटा भरतपुर नगरपालिका वार्ड नम्बर 8 को एउटा विषय पनि छ। एकजना व्यक्तिलाई 3 पटक विवाहित भनेर सिफारिस गरेको व्यक्तिलाई फेरि अविवाहित र फेरि विवाहित भनेर किर्ते कागज गरेर किर्ते सिफारिस दिइएको छ। त्यही सिफारिसका आधारमा मुद्दा पनि चल्यो र त्यो मुद्दाका कारणले सम्बन्धित व्यक्तिले, हुन त यो पारिवारिक विषय हो, तर कसरी जनप्रतिनिधि प्रयोग भयो, कसरी वडा कार्यालय प्रयोग भयो भन्ने बारेको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। त्यसै गरी एउटा चक्रवर्ती कलेज नर्सिङ फ्याकल्टीको बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। अदालतको आदेशको, अदालतले दिएको स्टे अर्डरको दुरुपयोग गरेर, एक ब्याचका लागि दिइएको स्टे अर्डरको दुरुपयोग गरेर सिटिभिटीले नगर भन्दा भन्दै कलेजमा विद्यार्थीहरू भर्ना लिइयो, तर विद्यार्थीहरूले सिटिभिटीमा रजिस्ट्रेसन पनि प्राप्त गर्न सकेनन् र इन्ट्रान्स कार्ड पनि एक्जामका लागि प्राप्त गर्न सकेनन्। केही विद्यार्थीहरूको पीडा आजको कार्यक्रममा छ, नछुटाउनु होला। र आजको कार्यक्रमको सुरुवातमा केही महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। हाम्रो सीमामा भारतीय नयाँ नक्साले सीमा मिचिएको कुरा आएसँगै आजको कार्यक्रममा त्यसबारेको रिपोर्ट आजको कार्यक्रममा छैन, तर अवश्य यसमा फलो गर्नेछौँ। हाम्रो टिम यसको खोजीमा लागि परेको छ। आउने एपिसोडहरूमा हाम्रो सीमा मिचिएको विषयलाई लिएर हामी विशेष कार्यक्रम बनाउने तयारीमा छौँ। आज भने तयारी पूर्ण नभएका कारणले प्रस्तुत यो विषयलाई हामीले समावेश गरेका छैनौँ, तर बाचा गर्दछौँ सीमा मिचिएको विषयमा हामी जसरी विगतका घटनाहरूमा हामी जति संवेदनशील थियौँ, यस घटनामा पनि त्यति नै सम्बन्धित अझ बढी संवेदनशील छौँ भन्ने कुरा दर्शकहरूलाई जानकारी गराउँछु र कार्यक्रमको तयारीतर्फ लाग्दैछु। केही बेरमा प्रत्यक्ष रूपमा हामीलाई हेर्ने प्रयास गर्नुहोला। नमस्ते। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, म एकदमै छोटो फेसबुक लाइभमा मात्र उपलब्ध छु। आज तपाईँलाई रिमाइन्ड गराउनको निमित्त मात्रै उपलब्ध भएको छु। आजको कार्यक्रमको विशेष तयारी रहेको हुनाले अलिकति समय बाँकी नै छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा हामी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीले गत कार्यक्रममा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ कि खसी काण्ड भनेर अहिले चिनिन्छ पनि, एक डिएसपी, कोहलपुरका डिएसपीले खसी मागेको एक राजनीतिक व्यक्ति भनौँ, स्थानीय राजनीति गर्ने व्यक्तिसँग जो व्यापार व्यवसाय पनि गर्दछन् उनीसँग, र त्यसपछि गोली हानिदिन्छु अथवा तिघ्रा छेडिदिन्छु भनेर धम्की दिएको अडियोसहित हामीले प्रस्तुत गरेका थियौँ। ती व्यक्ति आफू असुरक्षित भएको, घरमा प्रहरी आउने भएको हुनाले काठमाडौँ आइपुगेको र काठमाडौँ आएर हाम्रो कार्यक्रमसम्म आइपुगेका छन् र आज यस विषयको फलोअप हामी गर्न गइरहेका छौँ। के कारणले उनी असुरक्षित महसुस गरिरहेका छन् र यो घटनामा के भइरहेको छ भन्ने बारेको एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दछौँ। र आफू असुरक्षित भएको महसुस गरेसँगै उनी आफ्नो दुःखसहित आफ्नो भनाइसहित हाम्रो कार्यालयमा केही घन्टा अगाडि आइपुगेका थिए र उनको भनाइसहितको रिपोर्ट, फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी एउटा भरतपुर नगरपालिका वार्ड नम्बर 8 को एउटा विषय पनि छ। एकजना व्यक्तिलाई 3 पटक विवाहित भनेर सिफारिस गरेको व्यक्तिलाई फेरि अविवाहित र फेरि विवाहित भनेर किर्ते कागज गरेर किर्ते सिफारिस दिइएको छ। त्यही सिफारिसका आधारमा मुद्दा पनि चल्यो र त्यो मुद्दाका कारणले सम्बन्धित व्यक्तिले, हुन त यो पारिवारिक विषय हो, तर कसरी जनप्रतिनिधि प्रयोग भयो, कसरी।